भाइ, यो बल्छी तिम्रो घाँटीमा हालेर यसो यहाँ आऊ त, म ताने जस्तो गर्छु, हुन्छ?
कत्ले
ल, थमनले चाहिँ यो फोर टाइम दुईटा फुस्क्यो
दुईटा फुस्क्यो है, दुईटा फुस्क्यो, अब एउटा
र अहिले चाहिँ फेरि कटले पारेछन् है। यो चाहिँ मेरो फर्स्ट एटेम्प हो है। तल सानो सानो एउटा सानो कत्लो लागेछ। कति हो कति यहाँ बच्चा त यार, पानी छोडिदिनु पर्छ, यो त हत्ते हुन्छ।
पानी छोडिदिनु पर्छ।
ओहो क्या दामी है सिन त।
माथि पुल मान्छेहरू टन्नै हिँडिरहेको।
तर है एकपटक बिथाइ गर्न पर्यो। हेलो नमस्ते, तपाईँहरू सबैजनालाई मेरो युट्युब च्यानल भुवन मगरमा स्वागत छ। आज पनि म तपाईँहरूको साथमा फेरि अर्को भिडियो लिएर आएको छु। तपाईँहरूले चाहिँ यो भिडियो हेरेर मनमा लागेको कुराहरू चाहिँ मेरो भिडियोको तलपट्टि गएर कमेन्ट बक्समा चाहिँ कमेन्ट गरिदिनु होला। र यदि नयाँ भ्युवर्स हुनुहुन्छ भने तपाईँहरूले चाहिँ मलाई सब्सक्राइब गरेर साथ सपोर्ट गरिदिनु होला। यदि तपाईँहरूले चाहिँ साथ सपोर्ट गरिदिनु भयो भने मलाई यस्तै यस्तै भिडियो लिएर आउनको लागि चाहिँ मलाई एउटा हौसला उल्लास हुनेछ कि मलाई एउटा हौसला मिल्नेछ होइन, जोस जागर अझ चाहिँ बढेर आउनेछ। त्यसले गर्दाखेरि यस्तै भिडियो हेर्नको लागि मलाई चाहिँ तपाईँहरूले साथ सपोर्ट गरिदिनु होला। र बाँकी तपाईँहरूले चाहिँ अब थम्बनेलबाट बुझिसक्नु भएको छ आजको भिडियो कस्तो छ, कस्तो के को बारेमा भन्ने विषयमा तपाईँहरूले बुझिसक्नु भएको छ। थमन र म चाहिँ आज यहाँ काली खोलामा आएको छौँ। ऊ चाहिँ एकदम प्रो फिसरम्यान हो। अब काली खोलामा कतिको माछा छ होइन र कतिको पर्छ अब त्यो अब अहिले अब बाँकी नै छ हेर्नको लागि। तर ऊ चाहिँ एकदम प्रो है फिसरम्यान, जाल खेल्नको लागि जलारी नै हो होइन। अब चाहिँ यो उ गर्नको लागि बल्छी खेल्नको लागि होइन नम्बर 1 हो। त्यसले गर्दाखेरि अब हेरौँ होइन कतिको पार्छन् यिनले होइन। कति मर्ला जस्तो छ आज थमन?
आज 2 किलोसम्म हेर
2 किलोसम्म मारिन्छ होइन।
लगभग। आज अनुमान
मरेन अन्त फेरि बेइज्जत हुन्छ नि हाम्रो फेरि।
भन्न सकिन्न अब।
हामी चाहिँ आज यो गरेउला हालेर गरेउलामा खेल्दैछौँ। कतिको खान्छ होइन।
कत्ले माछा, कत्ले माछाको लागि कत्ले
कत्लेलाई हो यो गरेउला? असला त छन नि छैन होला यो काली खोलामा।
असल त अब छैन, तल तल झरिसक्यो कि, सेतीमा झऱ्यो कि, असल चिसो पानीमा झऱ्यो कि।
चारो त निकाल्नु पर्यो है, चारो निकालेर राख्नु त।
रेडी भयो।
ल अब पुरा ब्याग प्याक तयारी भयो होइन। अब चारो हातमा लिएर ट्याक्क अब कति थुप्रो ल्याऊ कि तिमीले त चारो?
छैन अब यो छैन कि, ठुलो खालको हो कि सानो खालको रातो चाहिन्छ, त्यही खेल्ने कि, त्यही निकाल्ने, त्यो रातो खालको खेल्ने कि।
सानो खालको छ नि यहाँ। लौ त तिमी यो राख लौ। म त यही एउटा त ठुलो नि परेको रहेछ।
खै कस्तो खै कस्तो हुन्छ यो खालको हो कि, यो खालको हो कि, यो काइदिन्छ यो अहिलेलाई त्यो हालेको, एकछिनपछि अब हाल्दै गऱ्यो।
तिमीले कस्तो खालको ल्याछौ र?
ठुलो खालको कि माछा कालो कालो सेतो कि त्यो के अरे बल्छीमा नि सानो हुन्छ, अलिक हुन्छ कि
कालो त्यो सेतो? ए ल मेरो हाल्ने र सानो बल्छी
सानो। अहिले हो, अहिले त्यही बेलामा एकछिन भयो, यो त पर्दैन, यो चढेन।
ल उ गर। प्लास्टिक त खोलामा हिँड्दा चाहिन्छ कि फेरि यो के अरे ऊ हुन्छ कि अहिले फेरि मोबाइलहरू हाल्न पर्छ।
ल
ल let's go for fishing है। हामी अब दुवैजना फिसिङको लागि दुईजनाले, हामी फेरि निङ्लामा, हामी फेरि प्रो फिसरम्यान अलि होइन नि त, हो नि त। ऊ त अब थम्मन त प्रो हो होइन, म त अब भर्खर सिकार हो। त्यसले गर्दाखेरि म फेरि यस्तो निङ्लामा अब अहिले चाहिँ होइन त्यो फिसिङ रडमा किन अब खर्च गर्ने भनेर यसरी
फिसिङ रडमा मर्ने, यसमा पनि मर्छ क्या पऱ्यो होइन।
त्यो त त्यही हो होइन, फिसिङ रडमा खाने एमा नखाने भन्ने हुन्न, चारो कस्तो हाल्दैछ भन्ने कुरा हो के अरे। अब यसरी चाहिँ अब निङ्लामा खेलेर अलिकति चाहिँ सिकेपछि अनि फिसिङ रड गरौँला, फिसिङ रडमा चाहिँ ट्राई गरौँला नि त। अब म जाँदैछु ट्याक्क अब फाल्नको लागि जाँदैछु।
खोलामा। ओ ल है ल है, ठुल्ठुलो माछा आएछ है, धेरै आएछ।
एकछिन एकछिन म
एउटा माछा पर्यो भने
निकालिदिन्छु।
खोइ कान्छो त खतरा पौडिनु रहेछ त।
यस्तोमा आएर यहाँ चढ्न गाह्रो भइरहेको मान्छे
भाइ यो बल्छी तिम्रो घाँटीमा हालेर यसो यहाँ आऊ त, म ताने जस्तो गर्छु, हुन्छ? ल थमनले चाहिँ यो 4 टाइम दुईटा फुस्क्यो,
दुईटा फुस्क्यो है, दुईटा फुस्क्यो। अब एउटा
तर अहिले चाहिँ फेरि कटले पारेछन् है। ल ठिक छ।
यता नि अझ हेर्नुहोस्,
ल आज खै 2 किलो पार्ने भनेछन् के अरे थम्मनले, अब भर्खर दुईटा परेछ।
अहिले नै नफुस्किने तरिकाले परेर रहेछ कि मजाले।
अहिले त खप्पै गरेर रहेछ नि त,
अहिले फुस्क्यो कि मजाले। ल बल्ल यार, कतिमा बल्ल एउटा पारे यार।
अस्ति नै यस्तै हो,
अब यो झोलोमा राख्न पर्यो। ल
फेरि माछा हाल्ने भाँडा नि नलिएको क्या हामी फेरि कस्तो है।
ठिक छ नि, अनि यही हो नि। ल अब बल्ल सुरु भयो। यही एउटा
ल है यो चाहिँ मेरो फर्स्ट एटेम्प हो है। बल्ल सानो सानो एउटा सानो कत्लो लागेछ। ल आज माछा कति मऱ्यो थमन?
हो। आज माछा नदेखाउने, आज माछा नदेखाउने। अब अर्कोचोटि मार्दा हेरौँ ल,
बिहान 11 बजे आएर अहिले कति बजे, 4-5 बजे होला होइन, 5 बजेसम्म कति मरेछ खै त्यसो देखाउनु त।
5 बज्नु लाग्यो। आज नदेखाउने कि, आज नदेखाउने माछा।
खाजा खानु पनि छैन है, हामी एकछिनमै फर्किने भनेर केही पनि ल्याइएन के, जस्ट पानी मात्र ल्याइयो, पानी खाँदै बस्दै क्या खोलामा। अनि पसल ससल नि यहाँ आउँदै दोकानहरू पनि केही पनि रहेनछ, दिनभरि पुरा लास कुरे चाहिँ कुट्दै बस्दै है।
आज
माछा तन्नै मरेछ, तर हामी अलि देखाउनु मन चाहिँ लागेको छैन।
तपाईँहरूलाई नदेखाने, आज गुप्त नै राखौँ। अर्कोचोटि चाहिँ देखाउँला जे होस्। नदेखाउँ नदेखाउँ, अलिकति धेरै बेचियो।
ल जे जस्तो भयो भने आज चाहिँ दिन रमाइलो भयो होइन। अब फेरि अर्को पटक माछा मार्न जाँदाखेरि के कति मर्छ त्यति बेला फेरि अब देखाउँला होइन।
आज बेचेको भएर आज देख्न मिलेन क्या, थोरै थोरै राखियो। आज 11 बजीदेखि 5 बजीसम्मको काम, 11 बजीदेखि 5 बजीसम्मको काम। हेर्नुहोस्
अरू पनि देखाइदेऊ नि त बिचरा।
अब यो दुईजनाको हो, अब दुईजनाले कति कति पुग्छ मार्ने है। अब हामी लाग्यो।
माछा चाहिँ आज खासै धेरै मरेन, अलिकति मात्र मरेछ। अब त्यो माछालाई चाहिँ अब के देखाउने होइन भनेर म भिडियोमा ऊ पनि देखाएको छैन। र हामी दुईजना चाहिँ आज खाजा बिहीन के, खाजै नखाएर है यत्तिकै, अब खाजा नखाएर यत्तिकै खाजा बिहीन भएर पेट मसार्दै हिँड्नेछ। अब जाने हो होइन, गएर बासी ढिँडो कप्ल कप्ल खाने। सर्प हुन्छ है अलि गएर यार, यसो पन्साउ यार।
ल के छ आज बेस रमाइलो भयो आजको शनिबार।
के छ थम्मन?
अब यस्तै गरी अझ मार्नुपर्छ माछा त।
ऊ यहाँ मुनि छोप्नु ल, यो ढुङ्गा मुनि छ।
कति ठुलो यो हो यो माछा पाल्ने हो।
खै
उतापट्टि
यो थर साइड है,
यहाँ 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 ऊ यहाँनिर अहिले मुनि
यो त सानो यो
एउटा त ठुलै छोप्नु भएको रहेछ नि।
अँ
ल एक छाक हुन लागेछ ल। यता तलतिर पनि छ होला।
सबै सुका, हामीले ऊ माथि सुकाएको।
ए हो र,
अँ ऊ हेर्नु, यो कति
खै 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 देखाउनु त। ओहो ल यहाँ त ठुलो रहेछ नि त। ल असला
असला रहेछ है त्यो, असला होला,
खै कता भयो
असला हो कि ट्राउट हो?
ट्राउट त हुन्न यहाँ।
ट्राउट होला।
यस्तो यो
ऊ ल देखाउनु त खै। ओहो क्या दामी माछा नि।
अच्छा।
ल
हजुरले कति मार्यो?
हामीले त मारेको नि। यता पनि छ होला। पानी छोडिदिनु अहिले।
किन
हेर्नु त यहाँ यस्तो बच्चा, यहाँ हेर्नु नि, थम्म नि आउँ त बच्चा हेर त यहाँ
दाइ फाल्न आउँछ यहाँ कहाँ सक्छ?
कति हो कति यहाँ बच्चा त यार।
पानी छोडिदिनु पर्छ
पानी छोडिदिनु पर्छ, यो त हत्ते हुन्छ।
अहिले पानी खोलियो भने
ल आमामामा माछा त कति हो कति हो। ल
यो खोलिसकेको रहेछ नि त, खोलिसके
अहिले धेरै भए त टिपेर लैजानु हुन्थ्यो है। तर अहिलेको राम्रो हुन्न नि थम्मन फेरि।
मिठो मिठो हुन्न।
किरा लगाएको हुन्छ क्या अहिलेको, राम्रो हुन्न कि अहिलेको। हेर न अलि पछि यो पानी रोकिन्छ नि, त्यसपछिको राम्रो हुन्छ।
हामीले त मान्छे यही कुलो सुकाएको गरेर माछा मार्नु पर्छ नि।
यो त तिम्रो जरुवा हो, कहाँ सकिन्छ यो, पुरै जरुवा पानी हो यो। ओहो क्या दामी है सिन त।
यहाँ माथि पुल मान्छेहरू टन्नै हिँडिरहेको छ नि त, हो कि माथि?
ए यस्तो पुल त नर्मल हो अहिले त।
ए यहाँ एउटा पिङ रहेछ माथि, यहाँ पुलबाट आएको है,
के बाँधिदिएको हो यार यस्तो,
पुलबाट आएको पुलमा।
छिन्छ कि छिन्दैन होला यो?
धेरै टाढो जान हुन्न, खोलामा जान भएन, खोलामा नपुगन।
तर है एकपल्ट बिठाइ गर्न पर्यो।
हाइट यार, है
What? हल्लिएछ के पुल?
आफै आफै हल्लिएको नि
होइन होइन, यो तान्छेको हल्लियो कि त्यही भएर के गरेको र भन्दैछ माथिमा त। यहाँ हो ठोकेला है यहाँ फेरि। तिमी दिपमा उटिसबाट खसेको होइन र?
हो। कति के अरे लगभग 25 मिटर माथिबाट
ढुङ्गामा परेको
होइन, ढुङ्गामा होइन,
औषधिको झाङमा होइन?
बन्दाराको ढाङमा मजा आउँदो रहेछ, हात दुख्दो रहेछ कि।
हात दुख्छ माथि त्यो पुल हल्लिँदो रहेछ क्या, त्यही भएर मान्छेहरू कराइरहेछ। यहाँ त यो परा कति बेला माथि त झर्छ भन्ने डर के।
डेन्जर छ नि यो त झर्ने यार।
हेर न
है भाग्नु है, पहिरो आउँछ,
लो तौलाई
पहिरो आउँछ।
बाटो अप्ठ्यारो रहेछ क्या यहाँ। ल अहिलेको ब्रोडरले त्यहाँ माछा मारिरहेको छ है, हाम्रो ब्रोडरले।
पोखराको काली खोला हो, पोखराको काली खोला। यस्तो यस्तो माटो हुने भएर काली खोला भनेको क्या यो खोलालाई।
के माटो है यस्तो यार, लिसाइरो छ क्या फेरि।
यो माटो केले बनाउ, के के बनाउनु हुन्छ क्या।
छोरालाई लैदिउँ क्या एक मुठी डल्ला पारेर।
हाम्रो अस्ति लगेको थियो नि बच्चाहरू लगेर खेला थियो हाम्रो सागरहरूले।
हो र
गएर के के बनाएको थियो कि?
है।
के के बनाएको थियो? एकदम अस्ति गएको थियो।
फेरि मेरो छोराले त खान्छ क्या, फेरि थाहा छैन,
सानोलाई त दिनुहुन्न कि सानोलाई।
त्यही भएर खाइदिन्छ क्या त्यसले फेरि।
यो यार घैँटो बनाउने मान्छेलाई
त्यो माटोको भाँडाहरू बनाउनेलाई चाहिँ एकदम राम्रो माटो होला कि है, अनि पकाउने यसलाई।
राम्रो हुन्छ हेर त। ए काली माटो भन्दा काली माटो होइन कि
सेतीको छेउछेउमा नि यही भएर त सेतो आएको होला नि होइन।
यही हो नि, यहीले गर्दा हो।
ल है, यहाँ अब यसलाई यस्तो गरिदियो भने
यो अस्ति के हामी यो हामी खोला तरेको नि, त्यहाँदेखि अलि माथिपट्टि यस्तै तलबाट यस्तै आइरहेछ क्या, यस्तै तलबाट यस्तो सेतो आइरहेको रहेछ।
यस्तो सेतो आउँछ।
के हो यार यो, त्यो सरले के हो यो यस्तो सेतो आइरहे विस्फोट हुन्छ कि भागेमा सर।
हेर न कस्तो दामी देखेको के,
यो त आएको आइ गर्छ नि त, धेरै हुन्छ।
हेर है। यतातिर सङ्लो छ, यहाँनिरबाट कति मारिदियो मरे होइन,
भाइको पनि हामी कति पनि नपरेको अवस्था छ क्या भाइको अहिलेसम्म।
बरु माथि माथि लाग्थ्यो होला है यहाँभन्दा त।
यहाँबाट लाग्दैन नि, लाग्यो माथि
लाग्नु पर्ने हो हेर्नु त।
हो त नि। त्यहाँ पनि खेलिरहेको छ नि त्यहाँ। त्यहाँ त
जाउँ पा मार्नु जाने एक दिन यता माथितिर के पर हामी माथि न्युरो खोज्न जाँदाखेरि के रिबान जाँदाखेरि बेलुका 10-12 त जति छोप्ने थियो त्यहाँ नजिकै के घर नजिकै थियो, हामी बस्ने घर नजिकै।
रातिको दिउँसो,
राति यस्तै बाहिर यस्तै ढुङ्गा ढुङ्गामा निस्केर बस्ने रहेछ।
राति ढुङ्गामाथि बस्छ क्या, लाइट बालिदियो भने है।
यस्तो अगाडि त लाइट बालिदिने, अनि पछाडि त यस्तो हात घुमाएर लगेर च्याप्प च्याप्प छोप्यो भने मजाले के भाग्नै नपाउनु रहेछ।
अहिले हाम्रो गाउँमा हो
ए यहीँ हो र। अघि यहाँ कैँची छोडिदिएको थियो कि यहाँ उ गर्ने बेलामा, यहाँ बल्छी बनाउने बेलामा छैन, लैसकेछ।
गाउँतिर यस्तो खेलिरहेको
अघि दिनभरि यो खोलामा मान्छे टन्नै थियो, पौडी खेल्ने नुहाउनेहरू। अहिले अब साँझ पर्न लाग्यो, पुरा खोला खाली भइसक्यो। अब यहाँ मसान मात्र बस्छ। अब पानी त चिसो छ यहाँ त, यहाँको पानी मिठो छैन किन हो? त्यो पराबाट निस्केको भएर कि के हो? आले तिमीलाई मात्र पुग्छ त कुकुरले त।
मैले जिस्याएँ त, मैले जिस्याएँ त, मैले जिस्याउने हो।
ल आज हामी माछा मारेर अब फर्किँदैछौँ। आज माछा धेरै मरेन होइन, त्यस्तो लाग्दो रहेनछ के। अब जति हामीले एक्सपेक्ट गरेको थियौँ त्यति चाहिँ माछा मरेन, हल्का थोरै मारिदिएछ, त्यही पनि होइन। आज रमाइलो भयो जे होस् होइन, दुईजना आइयो। हामी गाउँले साथीभाइ चाहिँ एकदम मजाले चाहिँ यहाँ एकदम मजाले आएर होइन खोलामा खेलियो होइन, फिसिङ गऱ्यो, तर धेरै नमरे पनि खुसी छौँ हामी, रमाइलो भयो। त्यसले गर्दाखेरि म आजलाई भिडियो यति नै गर्छु, फेरि अर्को भिडियो लिएर तपाईँहरूको साथमा उपस्थित हुनेछु। आजलाई चाहिँ म बाई बाई गर्छु है त।